यदि तिमी मैले भनेको मान्छौ भने नि म तिमीलाई यो पिंजराबाट निकालिदिन्छु। तिमी यदि मैले भनेको मान्छौ भने म छोडिदिन्छु। हेर, आजदेखि उपरान्त तिमी कृष्ण मात्रै भन, म तिमीलाई यो पिंजराबाट छोडिदिन्छु। सुगाले मान्यो। अब त नभन्दै मर्त्यलोकमा ल्याएर छोडिदिनु भएको गोकुलमा, यानि कि यिनी भगवान राधाले साक्षात। सुगा गयो बिचरा, जाडोमा बसेको गर्मीमा गाह्रो हुन्छ। तब हामी पनि त ठन्डीमा बसिरहेका छौँ भने गर्मीमा आयो भने कति पीडा हुन्छ, कति दुःख हुन्छ, सहन गर्न सक्दैनौँ नि। सुगाले पनि सकेन बिचरा। गोकुलमा सारे चिसो थियो, आनन्द थियो, मनमोहक थियो। जब मर्त्यलोकमा आउने बित्तिकै प्राप्त गर्न सकेन शीतल। गोपीलाई बाँच्न गाह्रो भयो। यिनले के गरे? दुईटा अन्डा पैदा गरे। कहाँ? सुगाले जहिले पनि रुखको टोड्कामा यानि कि अन्डा पैदा गर्दछ, यत्र तत्र बाहिर पार्दैन। आज त्यही जुन एउटा रुखको जुन धोत्रामा यिनले अन्डा पैदा गरे। बिचरा त्यति गरी प्राण गयो, सकेन गर्मी गर्न। अब के गर्ने? एक दिनको कुरा हो, नारदजी घुम्दै घुम्दै आउनुभएछ कैलाशमा। कैलाशमा आएर यसो हेर्नुभयो, नारायण नारायण। पार्वती माताले धेरै भएको थियो नारदसँग भेट्नलाई। पुत्र तिमी कहाँ गएका थियौ यतिका दिनसम्म? आमा कहीँ पनि गएको थिइनँ, यसो भ्रमण गर्न गएको थिएँ आमा, फर्केर आएको छैन, आऊ आऊ भित्र बोलाउनु भयो आमाले। भोले बाबा हुनुहुन्न थियो, कहीँ कतै जानुभएको थियो, आउनुभयो भित्र जानुभयो। आमा एउटा कुरा भनौँ कि नभनौँ भन्नुभएछ। कसैले आएर तपाईँ हाम्रा घरमा तँलाई एउटा कुरा भन्न आएको थिएँ, भनौँ कि नभनौँ भनौँ भने कति आतुर हुन्छ, कति चिन्ता हुन्छ। हाम्रा साथी आए घरमा, मित्र आए, अनि मित्रले तँलाई चाहिँ एउटा कुरा भन्न आएको थिएँ, भनौँ कि नभनौँ भनौँ भने कस्तो हुन्छ? ए होइन, के कुरा भन्न, भन्न के कुरा हो? हामी कोट्याउँछौँ नि होइन र, हल्लाउँछौँ नि भन्न भनेर। हो कि होइन? अब त पार्वती मातालाई आतुर भयो, मनमा धेरै आतुर भयो। भन न के कुरा हो? आमा भोले बाबा कहाँ हुनुहुन्छ? भोले बाबा कहीँ कतै जानुभएको छ, भन न कुरा के हो? आमा भनौँ कि नभनौँ भन्नुभएछ। आमा भन्न त मन थियो, भनौँ कि नभनौँ? हजुर रिसाउनु त भन्न, म रिसाउँदिनँ, भन कुरा के हो? आमा तपाईँलाई एउटा कुरा भनौँ भन्नुभएछ। फेरि भन न, आजसम्म भोले बाबाले तपाईँलाई ढाँट्नु भएको छ कि छैन? प्रश्न गर्नुभएछ। आजसम्म तपाईँलाई भोले बाबाले ढाँट्नु भएको छ कि छैन? प्रश्न गर्नुभएछ। बिचरा पार्वती माता भन्नुहुन्छ, यदि मेरा पतिले मलाई ढाँट्नुभयो भने कसलाई चाहिँ सत्य बताउनुहुन्छ देवी? नारद, यदि मलाई मेरा पतिले ढाँट्नु भयो भने कसलाई चाहिँ सत्यता बताउनुहुन्छ? आमा उसो भए मलाई भनिदिनुहोस् न त, हजुरका पतिले लगाएको नरमुण्ड माला कसको? सोध्नु भएछ नारदले। बिचरा पार्वतीलाई थाहा रहेनछ, आजसम्म सोध्नु भएको थिएन। अब के गर्ने? नारदजीले भन्नुभयो, आमा भोले बाबाले लागेको नरमुण्ड माला कसको त्यो त थाहा छैन। त्यसो भए तपाईँले कसरी भन्न सक्नुभयो मेरा पतिले ढाँटेको छैन भनेर? आजसम्म तपाईँलाई तपाईँका पतिले सत्य बताएको छैन। नारायण नारायण त्यति भने बाटो लाग्यो। पार्वतीलाई पुग्यो। अब के धेरै पर्नु पर्यो र? आगो लगाउन धेरै पर्दैन र, दुईटा कुरा भए पुगिहाल्यो। घर भाँड्नु पर्यो भने धेरै चाहिँदैन, एउटै कुरा काफी हुन्छ। अब के गर्ने? बिचरा चिन्ता पर्यो। पार्वती माता रिसले आक्रोशित बन्न लाग्नुभयो। मध्य 12 बजेको समय भयो। भोले बाबा विचरण गर्दै गर्दै आउनुभयो। भोले बाबा आउने बित्तिकै आफ्नै अर्धाङ्गीलाई सधैँ बोलाउनुहुन्थ्यो, आज पनि बोलाउनु भयो, पार्वती किन बोल्छिन् र? सधैँ मक्ख भएर बोल्ने आफ्नै अर्धाङ्गिनी आज बोल्दिन। फेरि बोलाउनु भयो, अरे पार्वती किन बोल्छिन् र? रिसले आक्रोशित भएकी छिन्, ताकि मलाई पतिले सत्य कुरा बताएनन् भनेर मनमा दुःख छ, केही गर्दा बोलिन। अब त भित्र जानुभयो रिसाएर आक्रोशित बनेकी पत्नीलाई भन्नुभयो, देवी के भयो? जे हुनु थियो त्यही भयो, के हुन बाँकी छ र स्वामी? होइन देवी, कुरो के हो भन न। आजसम्म तपाईँले मलाई सत्य कुरा भन्नुभएको छ कि छैन सोध्नु भएछ। ए देवी, तिमीलाई सत्य कुरा नभनेर के म कसलाई भन्न जाउँ? तिमी मेरी अर्धाङ्गिनी हो, अनि तिमीलाई मैले भन्न छोडेर सत्य कुरा कसलाई बताउन जाउँ त? मलाई भन त। उसो भए लु भन्नुहोस् त, यो तपाईँले लगाएको नरमुण्ड माला कसको? बिचरा भोले बाबा हाँस्न लाग्नु, मग्न भएर हाँस्न लाग्नु अनि भन्न लाग्नुहुन्छ, भन्नुहुन्छ, देवी आखिरमा यो नरमाण्ड माला त तिम्रै हो। कसरी? जति जति तिमी मर्छौ तिम्रो वियोगलाई म सहन गर्न सक्दिनँ, जति जति तिमी मर्छौ तिम्रो प्रेमलाई भुल्न सक्दिनँ म, त्यही भएर त्यही तिमी प्राण जाने बित्तिकै तिम्रै मुण्ड माला म लाउने गर्दछु, यो माला मैले लाउन गर्दछु, यो नरमुण्ड माला तिम्रै हो। अनि म चाहिँ मरिरहने, तपाईँ बाँचिरहने। अनि तपाईँ र मैले कसम खाएको होइन, सँगै मर्ने सँगै जिउने भनेर कसम खाएको होइन। अनि म चाहिँ मर्ने, तपाईँ बाँच्ने कसरी हुन्छ प्रभु? देवी, मैले त अमर कथा सुनेको छु, अमर कथा सुनेका कारणले गर्दा मेरो कहिले मरण हुँदैन, तर तिम्रो मरण भइरहन्छ। पार्वतीले भन्नु हुँदैन, खबरदार, यदि मैले पनि अमर कथा सुन्न पाउनुपर्छ, तपाईँ चाहिँ बाँचिरहने म मरिरहने हुँदैन। यदि मैले पनि बाँचिरहनुपर्छ, मलाई अमर कथा सुनाउनुहोस् स्वामी। शङ्कर भगवानले भन्नुभयो, अमर कथा सुन्नका लागि कहाँ सजिलो छ र? एकान्त ठाउँ हुनुपर्छ, हल्ला हुनु हुँदैन, एकान्तमा बसेर दिव्य यिनै आज अमर कथा सुन्नुपर्छ देवी। उहाँले भन्नुभयो, ठिक छ हजुर, आज्ञा गर्नुहोस्, ठाउँको इन्तजाम गर्नेछु। नभन्दै जाऊ। उसो भए बाहिर गएर रुखका फेलामा भएका सबै जीवजन्तु हटाऊ, सबै आज हटाऊ, हेर त्यसरी तिमी र मदेखि बाहेक अर्को हुँदैन। हुन्छ प्रभु गए। बिचरा तिनै टोड्काबाट तिनी सुँगाको अन्डा भुइँमा झरेको रहेछ। उनले यसो साइड लगाइ कुनै आखिरमा डिब्बा त हो नि, के हो र विचार गरिनन्। एउटा मात्रै बाँचेको रहेछ, अर्को फुटेछ, गएछ। अब त तिनी साफ सुग्घर गरिन्। भोले बाबा आउनुभयो, डमरू पड्काउनु भयो। आई एउटा रेल लेक ए ओम I औच आय वर प्राण यमगण न छबय गण दस छब गण दस खा प छ ठ तपाय कपाय ससदर हल। लघु सिद्धान्त कौमुदीका सूत्र हुन् 14वटा, जहाँ भोले बाबाले डमरू पड्काउँदा निस्केका सूत्र हुन्। त्यसै भएर संसारको रचना भएको छ, संसारको रचना भएको छ। आज डमरू पड्काउनु भयो, काहीँ कतै रहेका सबै जीव जन्तु भागुन् भनेर। हाम्रो जस्तो थिएन भोले बाबाको कथा गराइ। हामी त हेरेर कथा गर्छौँ, उहाँ त आँखा चिम्लेर कथा गर्नुहुन्थ्यो। अब त पार्वतीलाई साथमा राख्नुभयो, आफू बस्नुभयो, आँखा चिम्लिनु भयो। पार्वतीलाई भन्नुभयो, पार्वती बिचमा मैले कथा गर्दै जाँदा तिमीले ओम ओमको ध्वनि उच्चारण गर्दै गर्नु किन? यदि तिमी निदायो कि जागा छौ मैले जान्नु परेन र? यदि तिमीले ओमकारको ध्वनि उच्चारण गरेनौ भने वा तिमी जागै छौ या तिमी सुतिसक्यौ के थाहा पाउँछु र मैले? त्यही भएर थाहा पाउनका लागि तिमीले के गर्नु पर्यो?
ओमकारको ध्वनि बीचमा उच्चारण गर्नु पर्यो। हुन्छ भने भागवत प्रारम्भ भयो। अब त भागवत प्रारम्भ गर्नुभयो। जन्माद्यस्य यतोऽन्वयादितरतः चार्थेश विज्ञास्वरा तेने ब्रह्महृदायादि कवये मुह्यन्ति यस्सूरयः। तेजो वारिमृदं यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। प्रारम्भ गर्नु। बिचरा पार्वती माता बीचमा ओम ओम भन्दै हुनुहुन्छ, कथा सुन्दै हुनुहुन्छ। अमर कथा भनेको भागवत कथा हो। जसले भागवतलाई 7 दिनसम्म निमित्त मानेर यदि श्रवण गर्छ भने अमरत्व प्राप्त हुन्छ, सज्जन, निश्चित हो। भागवत भनेको अमर हो। अमर कथा प्राप्त गराउने वाला भनेको भागवत हो। त्यही भएर कलियुगमा प्रख्यात छ। विचार गर्नुहोस् न, जहाँ सुने पनि भागवत, जहाँ सुने पनि भागवत, जहाँ सुने पनि भागवत। एकचोटि भन्दैन न राधे राधे, सबैले भन्न राधे राधे। वर्णन गरिदिनु भयो। ओमकारको ध्वनि उच्चारण गर्नुको भागवत प्रारम्भ भए। प्रथम स्कन्धका 19 अध्यायलाई पूर्ण गर्नु, द्वितीय स्कन्ध प्रारम्भ हो। द्वितीय स्कन्धका 10 अध्याय पूर्ण गर्नुभयो। तृतीय स्कन्ध प्रारम्भ भयो, 33 अध्याय पूर्ण गर्नुभयो। चतुर्थ स्कन्ध प्रारम्भ भयो, 31 अध्याय पूर्ण गर्नुभयो। पञ्चम स्कन्ध प्रारम्भ भयो, 26 अध्याय पूर्ण गर्नुभयो। षष्ठम स्कन्ध प्रारम्भ भयो, 19 अध्याय पूर्ण गर्नुभयो। सप्तम स्कन्ध प्रारम्भ भयो, 15 अध्याय पूर्ण गर्नुभयो। अष्टम स्कन्ध प्रारम्भ भयो, 24 अध्याय पूर्ण गर्नुभयो। नवम स्कन्ध प्रारम्भ भयो, 24 अध्याय पूर्ण गर्नुभयो। दशम स्कन्ध प्रारम्भ भयो। पूर्वार्ध र उत्तरार्ध गरेर जम्मा 90 अध्याय छ। पूर्वार्धमा 49 अध्याय, उत्तरार्धमा 41 अध्याय गरेर जम्मा 90 अध्याय पूर्ण गर्नुभयो। जब एकादश स्कन्ध प्रारम्भ भयो, माता निदाउनु भयो। जब भागवत प्रारम्भ हुने बित्तिकै तिनी अन्डाबाट सुगा पैदा भए। अमरत्व प्राप्त गर्नका लागि कथा सुनिरहेको थियो। कथा सुन्दै त्यो रुखमाथि गएर अब त कथा सुन्दा सुन्दै एकादश स्कन्ध प्रारम्भ हुने बित्तिकै ओमकार ध्वनि अन्त्य भयो। कतै भोले बाबाले आँखा त खोल्नुहुन्न, त्यही मौका पायो, मैले भित्तामा हार्नु हुँदैन, मैले ओमकारको ध्वनि उच्चारण गर्नुपर्छ। त्यति बेला पार्वतीको जस्तो स्वर बनाएर आज यिनी सुगाले ओमकारको ध्वनि उच्चारण गरिदियो। ओमकारको ध्वनि उच्चारण गर्यो। अब त एकादश स्कन्धमा रहेका 31 अध्याय पूर्ण भए, द्वादश स्कन्धमा रहेका 13 अध्याय पूर्ण भयो। अन्तिम श्लोक गान गर्नुभयो भोले बाबाले, नाम संकीर्तनमयस्य सर्व पाप प्रणाशना प्रणाम दुःख सामना तम नमामि हरे परा। गान गर्नु नाम संकीर्तनमयस्य, भगवानको नाम संकीर्तनले सर्व पाप प्रणाशनम, तब हाम्रा पापलाई पखाल्छ, नष्ट गर्छ। प्रणाम दुःख समनाश, भगवानको स्मरण गर्नाले हाम्रा दुःख नष्ट हुन्छ। तम नमामि हरि परम, हे हरि भगवान सदा सर्वदा हजुरका साथमा स्मरण गरिरहन पाऊँ। यसरी जब भोले बाबाले जय जयकार ध्वनि उच्चारण गर्नु, भागवत पूर्ण गर्नु, त्यति बेलै धरास बेउदिनु भयो बिचरा। निन्द्रा देवीले टाउकामा टेकिहालिन् कथा सुन्दा सुन्दै। जब एकादश स्कन्ध प्रारम्भ हुने बित्तिकै निन्द्रा लाग्यो, निन्द्रा देवीले टाउकोमा टेकिन्, भुइँमा लडिन् बिचरा। आज ओमकारको ध्वनि उच्चारण गरौँ कसले? सुगाले। भागवत पूर्ण गरौँ कसले? सुगाले। अमरत्व प्राप्त गरौँ कसले? सुगाले। बिचरा पार्वती माता दुखी भई भोले बाबा भन्न लाग्यो, हे भोले बाबा कथा कहाँ पुग्यो? कथा कहाँ पुग्यो प्रभु? होइन कथा तिमी गएकी थियौ? म त कहीँ गएको थिइनँ प्रभु। अनि होइन, म त कथा सुन्दा सुन्दै बुझसकै निन्द्रा देवीले अघि छोपिछिन् प्रभु। होइन, अनि तिमी निदायौ हो नि प्रभु। अनि तिमीले जस्तो ओम होमको ध्वनि उच्चारण गरेको थियो, त्यो त थाहा भएन, मलाई थाहा छैन। अनि तिमीलाई मैले सबै आज यहाँ भएका जीवजन्तु हटाउनु भने होइन प्रभु, हटाएकै हो तपाईँले। अनि हजुरले डमरू पड्काएको होइन र? यहाँ भएका सबै हटाउन डमरू पड्काउनु भएको होइन र? छक्क पर्नुभयो भोले बाबा, कथा त पूर्ण भयो, यो हुन सक्दैन। भोले बाबाले यसो पलाकुलुक हेर्नु, माथि हेरेको त सुगा बसिरहेको छ। अरे पापी दुष्ट, तैँले अमर कथा चोरेर सुनेको कारणले गर्दा तँलाई बाँकी राख्दिनँ, तँलाई मार्दिन्छु म। कस्ता छन् भोले, जब अमर कथा सुनिसकेकोलाई कहाँ मार्न सकिन्छ? ले हेर्नुहोस् त, भोले कस्तो हुनुहुन्छ। अब त आफ्नो तिनै त्रिशूल लिएर खेद्न लाग्नु भयो, सुगालाई खेद्न लाग्नुभयो। सुगा भाग्न लाग्यो, डराउन लाग्यो, भाग्दै गयो भाग्दै गयो। जाँदा जाँदा बिच बाटोमा वेदव्याससँग भेट भयो। वेदव्यासले सोध्नु भयो, भोले बाबा के भयो? ए बाटो छोडा, बाटो छोडा, मलाई हतार छ, छिटो छोडा। के भयो प्रभु? आज यो सुगाले मेरो अमर कथा चोरेर सुनेको छ, यसलाई मार्नु पर्यो म। प्रभु, जसले अमर कथा सुनिसकेका छ भोले, त्यसलाई कसले मार्न सक्छ र? प्रभु हजुर भोले हुनुहुन्छ। प्रभु अमरत्व प्राप्त गरेकालाई कसैले मार्न सक्दैन प्रभु, कसैले मार्न सक्ने क्षमता छैन प्रभु। भोले बाबा छक्क परे, फर्केर आए। उता सुगा भाग्दै गयो भाग्दै गयो। जब जाडोको समय थियो, त्यो जाडोको समय भएकाले गर्दा वेदव्यासकी पत्नी बेटिका स्नान गरेर तिनी घाममा घाम तापेर बसेकी थिइन् बिचरा बाहिर। त्यति बेलै घाममा बस्दा बस्दै जाडोमा के आउँछ? आइ आउँछ है, आउँछ कि आउँदैन? अलि शीतल हो भने अहिले आइरहेछ, कति बेला कथा सकिएर भइसकेको छ, विचार गर्नुहोस्। अब के, अब त हाई गर्दै हुनुहुन्थ्यो, सुगा भाग्दै भाग्दै आयो, डरायो। कतै भोलि बाबाले साँच्चै कि मलाई मार्ने त होइन। सूक्ष्म सुखलाई रूपलाई धारण गरेर त्यति बेलै हाई गरेका बेलामा स्वात्त मिटिकाका गर्भभित्र प्रवेश गरेर भक्तवत्सल भगवान के समयको अन्तराल भयो। यिनै सुगाको रूप धारण गरेर गर्भ धारण गर्नुको भेटिकाले 12 वर्ष भयो जन्म लिनुभए। एक दिनको कुरा हो, ब्राह्मणले वेद नपढे शुद्ध हुँदैन। जति नै जेसुकै पाठ गरून् तर वेद पढेको छैन भने शुद्ध हुँदैन। वेद भनेको अग्नि हो। त्यही भएर धर्मशास्त्रले भन्छ, दान गर्छौ भने वेद पढेकालाई दान गर। यदि नबलेको अग्निमा हवन गरे फेरि खरानीमा पर्दछ। यदि नबलेको अग्निमा हवन गर्नुको के सार्थकता हुन्छ? हुन्छ र? यदि आगै नबलिकन स्वाहा स्वाहा गर्दा अग्नि पच्छ र चरु पच्छ र? पच्दैन। त्यही भएर बलेको अग्निमा हवन गर्यो भने मात्रै पच्छ, नबलेको अग्निमा हवन गर्यो भने पच्दैन। भने ब्राह्मणले वेद पढेका छैन भने शुद्ध हुँदैन, वेद नपढी शुद्ध हुँदैन। त्यही भएर वेद नपढेका ब्राह्मणलाई दान गर्नु पवित्रता मानिँदैन। जहिले पढ्नुहुन्थ्यो प्रातःकालमा इखेत्वा इखेतोरजेत्वा वायवस्तदेवो वः सविता तार्पयतु श्रेष्ठतमाय कर्मण आप्याय त्वमन्य इन्द्राय भागं प्रजावति रणमीवा अयस्वाम अस्तेन हि सकमागसको सुध्रुवा अस्मिन गोपकौश तव विरजमानस्य पशुन पाए। वेद पढ्नुहुन्थ्यो। पढ्दा पढ्दै अशुद्ध पढ्नु भएछ, अशुद्ध पढ्नु भएछ। तिनी बिटिकाका गर्भभित्रबाट आवाज आयो, पिता हजुरले पढेको वेद अशुद्ध भयो, तपाईँले पढेको वेद अशुद्ध भयो। छक्क परे वेदव्यास। यत्र तत्र हेर्नुहुन्छ, केही देख्नुहुन्न, आवाज मात्रै आइरहेको छ।
देख्नु भएन। भरि विचार गर्दै जाँदा तिनै मृतिकाका गर्भबाट आवाज आएको सुन्नुभयो, सुगाको जस्तो शुद्ध स्वरमा आज मलाई तिमीले वेद पढेको अशुद्ध भयो भनेका कारणले गर्दा गर्भमै नाम राखिदिनु भयो। सुगाको जस्तो शुद्ध स्वरमा बोलेका कारणले गर्दा तिम्रो नाम पनि शुकदेव रहनेछ। सुख भनेको सुगा, सुगाको स्वरूप जस्तो आज वाणी वचन बोलेका कारणले गर्दा तिम्रो नाम शुकदेव रहनेछ, नाम राखिदिनु भयो। 12 वर्ष पछाडि जन्म भयो शुकदेव। त्यही भएर भागवतमा शुकदेवले राजा परीक्षितलाई कथा श्रवण गराउनु भएका कारणले गर्दा आज सुगाको गुरु भनेको को? राधा। राधाले छोडे आउनु त गोकुलबाट, हो कि होइन? राधाले पिञ्जराबाट छोडेको हो नि त। तिमीले यदि कृष्ण कृष्ण नाम लिन्छौ भने, कृष्णको नामलाई यथार्थ सबैलाई सुनाउँछौ भने म तिमीलाई पिञ्जराबाट छोडिदिन्छु भनेर छोडिदिएको हो कि होइन? त्यही भएर गुरु को भयो? राधा हुनुभयो। त्यही भएर शुकदेवले आफ्ना गुरुको नाम लिनुभएको छैन भागवतमा, राधाको नाम छैन। आत्मा नाम गुरु नाम ननाम कृपणस्य च। जीवनमा कहिले पनि आफ्नो नरानको नाम भन्नु हुँदैन। त्यही भएर पहिले पहिले आमाहरूले के गर्नुहुन्थ्यो, बाबाहरूले कहिले नामबाट बोलाउनु भयो तपाईँहरूलाई? ठुलै भन्नुभयो, माइला साइला काइला अन्तरे जन्तरे लगान्तरे माने मन्तरे, के के हो के हो कि होइन? आखिरमा कहिले नामबाट बोलाउनु भयो र? त्यही भएर आफ्नो नरानको नाम भन्नु हुँदैन रे। त्यही भएर दुईटा नाम राख्नुपर्छ, एउटा बोलाउने, एउटा नरानको। नरानको नाम बोलाउनु हुँदैन। गुरु नाम, आफ्ना गुरुको नाम उच्चारण गर्नु हुँदैन कहिले पनि। अनि पत्नीले पतिको नाम उच्चारण गर्नु हुँदैन, भन भने खाएकै पर्दैन, खाएकै पर्दैन। ओके, पतिको नाम उच्चारण गर्नु त खाएकै पर्दैन। एकचोटि भन्दैन राधे राधे, सबैले भन्दैन राधे राधे। पतिको नाम उच्चारण गर्नु हुँदैन। बाबा आमाले जेठा छोराको नाम उच्चारण गर्नु हुँदैन। कृपा भनेको दुखीको नाम कहिले उच्चारण गर्नु हुँदैन। आज राधा भनेको कृष्णको गुरु हुनुहुन्छ, यानि कि शुकदेवको गुरु हुनुहुन्छ। रा शब्द चरणेन मूर्छा, जब रा भनेर उच्चारण गर्नु भने 6 महिना समाधि लाग्थ्यो, 6 महिना। अब त राधा भनेर दुईटा नाम उच्चारण गर्दा कति लाग्यो? 1 वर्ष। 1 वर्ष समाधि लाग्ने भयो। त्यही भएर राधाको नाम उच्चारण गर्नु भएन। शुकदेवको जन्म भयो 12 वर्ष पछाडि, तर न बाबा भन्नुभयो न आमा भन्नुभयो, सिधा जङ्गलमा जानुभयो। वेदव्यासले विचार गर्नुभयो, बोलाउनुभयो जङ्गलमा त कन्दरामा आपुत्र एकचोटि उच्चारण गर्नुभएको थियो, हजारचोटि पुत्र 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 आवाज आयो। त्यति बेला विचार गर्नुभयो, यी त मेरा छोरा होइन रहेछ, मेरा मात्रै छोरा होइन रहेछ। पुत्रे तन्मयतया तरवो विनेनुस, तरव भनेको बोट बिरुवा, पशुपन्छी, यता सबैका पुत्र रहेछन्। सर्वभूत हृदया, सबै प्राणीका हृदयमा बस्नेवाला रहेछ। यता महामुनि रहेछन्। नमस्कार गर्नुभयो वेदव्यासले। समयको अन्तराल हो, एक समयको कुरा हो। नैमिषारण्य क्षेत्रमा 88,000 ऋषिमुनि तपस्या गर्नु भनेर जानुभयो। सुतजीको आगमन भयो, सबैले उठेर स्वागत गरे, अब त सत्कार गरे, सुन्दर आसनमा राखेर सुन्दर प्रश्न गरे, प्रभु अज्ञान कोटि सूर्य समप्रभा श्रोतगाय कदा सारा मम कर्ण रसायन। प्रभु वर्णन गरिदिनुहोस् ताकि हामी त अज्ञानले भरिपूर्ण छौँ, सुतजी, हजुर त ज्ञानले भरिपूर्ण हुनुहुन्छ। हजुरका ज्ञान रूपी वज्रद्वारा हाम्रो अज्ञान रूपी अन्धकारलाई नष्ट गरिदिनुहोस् प्रभु। यो घोर कली छ। यो कलीमा सबै जीवहरू आसुरी भएका छन्। मै मात्रै खाउँ, मै मात्रै लाउँ, अरू सबै मरुन् भन्ने भावना छ प्रभु। क्लेश गान्तस्य तस्यैव शोधने किम परायण। क्लेशले भरिपूर्ण भएको छ, त्रासले भरिपूर्ण भएको छ प्रभु। आखिरमा कृष्णलाई प्राप्ति गर्नका लागि के गर्नुपर्छ?
घुम्दो रहेछ कि
कलियुगमा भगवान कृष्णलाई प्राप्ति गर्न के गर्नुपर्छ भनिदिनुहोस् प्रभु,
होइन, आफूले फर्केर घुम्दो रहेछ। मम्मी खोइ यता
भनिदिनुहोस्। सुन्न लाग्नुभयो। चिन्तामणिर्लोक सुखं सुरद्रो स्वर्ग सम्पदा प्रयच्छन्ति गुरु प्रीतो वैकुण्ठम योगी दुर्लभा।
अहिले।
प्रभु वर्णन गरिदिनुहोस् न, सुन्ने इच्छा छ, सुनाइदिनुहोस् न प्रभु। आखिरमा चिन्तामणिले लोकमा सुख हुन्छ, चिन्तामणिले लोकमा सुख हुन्छ, अनि पारिजातले स्वर्गमा सुख हुन्छ। यदि गुरु खुसी हुनुभयो भने नि प्रयच्छन्ति गुरु प्रीतो। आज मेरा पनि गुरु खुसी भएका कारणले गर्दा, मेरा गुरुले पनि निस्वार्थ भावनाले मलाई आज शिक्षा दीक्षा दिनुभएको कारणले गर्दा यो अवस्थामा छु म पनि प्रभु। तपाईँहरू जस्ता श्रोताका अगाडि, कैयौँ श्रोताका अगाडि यिनी भागवत वाचन गर्ने सौभाग्य मिलिरहेको छ। गुरु खुसी भइदिनु भएका कारणले गर्दा सदा सर्वदा गुरु खुसी भइराख्नुहोस्, यही कामना छ। यदि गुरु खुसी हुनुभयो भने नि प्रयच्छन्ति गुरु प्रीतो वैकुण्ठम योगी दुर्लभ। योगीले प्राप्त गर्न नसकेको वैकुण्ठ प्राप्त हुन्छ। गुरु दुखी भए भने कदाचित प्राप्त हुँदैन, विचार गर्नुहोला। गुरु दुखी भए भने कदाचित सुख प्राप्त हुँदैन। हो, आज मेरा पनि गुरु खुसी हुनुभएका कारणले गर्दा यसरी वाचन गर्ने सौभाग्य मिलिरहेको छ। परमात्माको अनुकम्पा भएको छ। वर्णन गर्नुभयो। अब त सुतजीले भन्नुभयो चिन्ता नगर्नुहोस्, हजुर खुसी हुनुहोस्। कालका मुखमा परेको भ्यागुतालाई बचाउनका लागि के गर्नुपर्छ भने काल रूपी कलियुगमा परेका व्यक्तिलाई बचाउन श्रीमद् भागवत किरेण भाषित, श्रीमद् भागवत सप्ताह रूपी अमृत सूर्यको किरणको तेज जस्तो छ प्रभु। चिन्ता गर्नु पर्दैन। हेर, अवश्य पनि एतस्मात् अपरं किञ्चित् मन शुद्धि न विद्यते। मनलाई शुद्धि बनाउनका लागि त भागवत प्रिय छ, भागवत पवित्र छ। आखिरमा विचार गर्नुहोस्, एक समयको कुरा हो। गङ्गाका नदीमा गएका परीक्षितलाई शुकदेव महामुनिले कथा सुनाउँदै हुनुहुन्थ्यो। परीक्षित साक्षी हुनुहुन्छ कलियुगमा भागवत कति प्रिय छ भनेर। आज साक्षी हुनुहुन्छ को? परीक्षित। कथा सुनाउँदा सुनाउँदै ब्रह्मादि देवताहरू गए। किन? अमृतका घडा बोकेर गए, मनमा कुभावना राखेर गए। किन? परीक्षितको त 7 दिनभित्रमा मृत्यु हुँदैछ, 7 दिनभित्रमा मर्ने वाला हुन्, यिनलाई लगेर अमृत पान गराइदिउँ अनि कथारूपी अमृत पान हामी गरौँ भन्ने कुभावना बोकेर जान लागे। अमृतका घडा बोकेर गए। सबैभन्दा पहिले शुकदेवलाई नमस्कार गरे अनि नमस्कार गरेर भन्न लाग्यो, प्रभु आखिरमा हजुरका परीक्षित त 7 दिनभित्रमा मर्दै हुनुहुन्छ, उहाँलाई यो अमृत पान गराइदिनुहोस् ताकि उहाँको मरण हुँदैन, अनि कथारूपी अमृत हामीलाई पान गराइदिनुहोस्, हामी कथा सुन्न चाहन्छौँ, अमृत पान गर्न चाहन्छौँ।
त्यति बेला शुकदेवले भन्नुभयो, कतिसम्म स्वार्थी रहेछ हे देवता हो, हे ब्रह्मादिक देवता हो, कतिसम्म स्वार्थी रहेछ। यदि अमृतका घडा नबोकी आएका भए म तिमीहरूलाई कथा सुनाउन सक्थेँ, तर अमृतका घडा बोकेर स्वार्थमा लुकेर आएका कारणले गर्दा म तिमीहरूलाई कथा सुनाउन सक्दिनँ। तिमीहरू त स्वार्थी रहेछौ। वर्णन गर्नुभयो, कहाँको अमृत, कहाँको सुधामृत, कहाँको काँच, कहाँको मणि, आखिरीमा कथारूपी अमृतसँग कहाँको तिम्रो सुधामृत अमृत परिपूर्ण हुन सक्ला होला। तिम्रा अमृतले त फेरि नयाँ जीवन देला, तर मोक्ष त दिन सक्दैन, मोक्ष दिनेवाला छैन। तर यदि कथारूपी अमृतले त मोक्ष दिनेवाला हो, हे ब्रह्मादि देवता हो, त्यसैले गर्दा तिमीहरू स्वार्थी रहेछौ, म सुनाउन सक्दिनँ, गइहाल। तिमीहरूले त अमृतका घडाद्वारा आज भागवत रूपी अमृत किन्न आयो होइन। भागवत किन्न सकिने चिज होइन, भागवतको किमत छैन भक्त। भागवत किमत कसले दिन सक्छ र? भागवतले त मोक्ष दिनेवाला हो, वैकुण्ठ दिनेवाला हो भने वैकुण्ठ दिने भागवत किन्न कसले सक्छ? तर अहिले भागवत व्यापार भएको छ, अहिले भागवत व्यापार भएको छ सज्जन। अहिले भागवतका कथा होइन, पैसाको खेती भएको छ। भागवत पैसाको खेती भएको छ। दुःख लाग्छ, आज दुःख लाग्छ यी भागवत कथा गरेर हिँड्नका निमित्त। कसै कसैले भन्नुहुन्छ तपाईँ कतिमा ठेका लिनुहुन्छ, मन रुन्छ त्यति बेला। आजसम्म 195वटा पुराण भयो, ठेकाको पुराण गर्नुभन्दा बरु घरमा हरिनाम जपेर बस्छु। ठेका लिएर पुराण भनेको छैन, ठेका लिएर पुराण गरेको छैन। आज समयको अन्तरालको ब्रह्मादि देवतालाई फड्का दिनुभयो शुकदेव महामुनिले, गाली गरिदिनु भयो। एकजना व्यक्ति आएका थिए भोजपुरबाट, कोइराला थरी के भन्थे बिचरा। उनले सोधे, गुरुजी तपाईँ कतिमा ठेक्कामा दिनुहुन्छ पुराण भने? यतै झोलाको के व्यापार गर्छन् सायद, यतै झोला सोला बनाउँछन् त्यो कागजको। मैले भने म बरु तपाईँसँग केही छैन भन्नुहोस्, घरबाट चामल लिएर तपाईँ घरमा पुराण भनिदिउँला केही आपत्ति छैन, तर मलाई ठेकाको कुरा नगर्नुहोस् भनेको, तपाईँ त पण्डितै होइन रहेछ भने। ठिक छ हजुर, जय जय होस् तपाईँको भने मैले हात जोडेँ, जय जय होस्, म पण्डित होइन, म ठेकेदार पण्डित चाहिँ होइन, तपाईँकोमा ठेका लिएर पुराण गर्ने म पण्डित होइन भने भर्खरको कुरा हो यो, अस्ति भर्खरको लगभग यो असारको कुरा हो। म त्यति बेला चेन्नई गएँ पुराण भन्न, कलकत्ता गएँ, त्यही समय भगवान्ले खोलेको ओखली हो, आफै भरिन्छ सज्जन, कसैले भर्नु पर्दैन, कसैले नदिँदा भोकै ब्राह्मण हुँदैन। विद्वान सर्वत्र पूज्यते, विद्वान एक ठाउँ मात्रै पूजित हुँदैन, विद्वान भनेको सर्वत्र पूजित हुन्छन्। विचार गर्नुहोला, राजा हो स्वदेश पूज्यते, राजा स्वदेशमा पूजित हुने भनेको राजा हो, तर विद्वान सर्वत्र पूज्यते, विद्वान भनेको सर्वत्र पूजित हुन्छन्। आज ब्रह्मादि देवता फड्का दिनुभयो, जाऊ यहाँबाट। गए ब्रह्मादि देवता गए, बिचरा मनमा चिन्ता भयो, कथा सुन्न पाएन। गएर आखिरमा यो भागवतको किमत कति छ त? किन आज शुकदेवले हामीलाई फड्कायो त? गएर तोला ल्याए, तोला ल्याएर एकापट्टि पल्लामा भागवत राखे, अरूपट्टि पल्लामा सत्र पुराण राखे। तर आज सत्र पुराण के भयो? सत्र पुराण माथि भयो, तर एउटा भागवत तल भयो। एउटा भागवतले सत्र पुराण उचालिदियो, 17वटा पुराणलाई माथि बनाइदियो भने भागवत कति गकिलो रहेछ। मनमा चिन्ता भयो, मनमा पीडा भयो, मनमा दुःख भयो सज्जन। त्यही भएर भागवतको किमत छैन, भागवत किमतवान होइन, तर भागवतको किमत कसैले दिन सक्दैन, भागवतको किमत कसैले चुकाउन सक्दैन। वर्णन गरिदिनु भयो। अन्ततोगत्वा यही भागवत कथा नारायणले ब्रह्मालाई श्रवण गराउनु भयो, ब्रह्माले नारायणलाई श्रवण गराउनु नारदले वेदव्यासलाई श्रवण गराउनु भयो, वेदव्यासले शुकदेवलाई श्रवण गराउनु भयो, शुकदेवले राजा परीक्षितलाई श्रवण गराउनु भयो। यही कथा गोकर्णले परीक्षितलाई श्रवण गराउनु, यानि कि गोकर्णले धुन्धुकारलाई श्रवण गराउनु भयो। यही कथा पछि गएर बद्री विशालमा सनकादि ऋषिहरूले नारदजीलाई श्रवण गर्नु भएको छ भन्ने बित्तिकै प्रश्न गर्नुभयो, प्रभु आखिरीमा नारदले कहाँ बसेर श्रवण गरे त? नारदलाई श्राप दिएका थिए कसले? दक्षले। दक्ष दुईटा छन्, ध्यान दिनु होला। एउटा दक्ष हो ब्रह्माको छोरो, अर्को दक्ष हो 10 प्रचेताको छोरो। 10 प्रचेताकी पत्नीको नाम हो वार्षी। वार्षीका गर्भबाट जन्म भएको दक्ष, यिनले बिचरा 11,000 छोरा थिए यिनका, सबलाश्व र हरियश्व नाम गरेका। 11,000 छोरालाई नारदले एकैचोटि सन्यासी बनाइदिएर बाबु गृहस्थ आश्रम दुःख छ, गृहस्थ आश्रम पीडा छ, गृहस्थ आश्रममा साह्रै ठुलो दुःख हुन्छ। जति सन्यासमा आनन्द छ नि त्यो आनन्द गृहस्थमा छैन। सबैलाई एकैचोटि सन्यासी बनाइदिए। मनमा चिन्ता भयो दक्षलाई, अब त मेरा 11,000 छोरा सन्यासी बनाउने पापी दुष्ट, तैँले पनि कसैका घरमा 2 मिनट भन्दा बस्न नपरोस्। श्राप दिए, श्राप दिए। नारद 2 मिनटमा सबै आगो लगाइहाल्छन्, घिउ थपिहाल्छ, किन बस्नु पर्यो? किन बस्नु पर्यो धेरै? 2 मिनटमा आगो लगायो भने घिउ थपेर अघि हिँड्ने सक्छ, के का लागि बस्नु पर्यो आगो धेरै? त्यसैले गर्दा वर्णन गर्नुहुन्छ यिनै नारदले कहाँ बसेर श्रवण गरे त भन्दा एक समयको कुरा हो। एकदा हे विशालाया चत्वार मरेशयो मला सत्सङ्गार्थं समायाता दद्रेशस्तत्र नारद। एक दिनको कुरा हो, बद्री विशालमा चार कुमारहरू सत्सङ्ग गर्दै हुनुहुन्थ्यो। सत्सङ्ग बिना जीवन धन्य छैन। त्यही भएर त रामायणमा भन्नुहुन्छ नि, बिनु सत्सङ्ग विवेक न होई, राम कृपा बिनु सुलभ न सोई। रामको नाम बिना काम छैन, रामको नाम बिना माम छैन, रामको नाम बिना मर्दा पनि सुख छैन। त्यही भएर त मरेका दिन पनि राम नाम सत्य हो भन्छ, हो कि होइन? भन्छ भन्दैन? राम नाम सत्य हो, सत्य बोले सत्य हो। एकचोटि भन्दैन राधे राधे, सबैले भन्नु राधे राधे। नभन्नेले भरे घर जाँदा बाटामा भन्दै जानु होला। वर्णन गर्दैन, अब के गर्ने? आपत्ति भयो। अब त तिनी सत्सङ्ग गर्दै हुनुहुन्थ्यो चार कुमारहरू। नारदजी हर्षाङ फर्साङ गर्दै गर्दै दगुर्दै दगुर्दै जानुभयो। परैबाट सनकादि ऋषिहरूले सोध्नु देख्नुभयो, नारद त निकै आपत परे जस्तो गरेर कुद्दैछ। यानि कि कसैको बहुमूल्य धन हरण भयो, कसैको बच्चा हरण भयो, मानव अत्यन्त दुःखले ओतप्रोत भएर दगुर्दै गरेको देख्न लागे। त्यति बेला सोधे, नारद कथं ब्रह्मदिनमुखा कुतश्चिन्ता तुरो त्वरितं गम्यते कुत्र कुतश्च गमनं तव। नारद कथम ब्रह्मदिन मुख, हे नारद के भयो? निकै ठुलो दिन दुखी अत्यन्त भए जस्तो भएर दगुर्दै हुनुहुन्छ, कारण के भयो भन्नुहोस्। कुतश्चिन्ता तुरो भवान, यति साह्रो हतार गरेर दगुर्दै हुनुहुन्छ नि प्रभु, हे भगवान भन्नुहोस्। त्वरितं गम्यते कुत्र, के का लागि यसरी दगुर्दै हुनुहुन्छ? कुतश्च आगमनम तव, कहाँसम्मका लागि भन्नुहोस् प्रभु। नारदले त्यति बेला भन्न लाग्नुभयो, प्रभु कसरी भनौँ, म आजसम्म नपुगेको ठाउँ छैन, म त सबैतिर गएँ, हरिक्षेत्र, कुरुक्षेत्र, गया, काशी, मथुरा, सेतुबन्धन सबैतिर गएँ प्रभु।
तर आज सबै सत्यम नास्ति, सत्य नष्ट भइसकेछ। दया नास्ति, तप नास्ति, दानम नास्ति, सबै नष्ट भएछ। सबै हेर्दै हेर्दै गएँ म। अब त उदरम मारिनो जीवा पराका प्रवासना, सबै आफ्ना पेट भर्न मात्रै लागेछ। अर्को मरोस् कि बाँचोस् मतलब छैन, आफू बाँचे भयो। अब के गर्ने? यस्तो दुःख हेर्दै हेर्दै गए प्रभु। अब त आश्रम यौवने रुद्धा तीर्थानि सरितास्तथा, आश्रम आश्रम भए, आश्रम सबै आज वेश्यावृत्ति स्थल भयो। आज मठ मन्दिर शौचालय भए। आज यस्तो दुःख हेर्दै हेर्दै गएँ प्रभु। न योगी नैव सिद्धो वा न ज्ञानी क्षत्रियो न। आज योगी योगी रहेनन् प्रभु। योगी भनेका छन्, घर छोड्न सकेका छैन। मौनी बाबा भनेका छन्, घरभरि सन्तान छन्, अब के गर्ने? यस्तो दुःख हेर्दै हेर्दै म जाँदै थिएँ प्रभु। जाँदा जाँदै म मथुरामा गएँ भगवानको दर्शन गर्न भनेर, लीला हेर्न भनेर। अघि भगवानको लीला सकिएको रहेछ। अब त दगुर्दै दगुर्दै गएँ कहाँ? यमुनामा। भगवानका दिव्य लीला हेर्नका निमित्त त्यहाँ पुगेँ। जाँदा त्यहाँ पनि अघि नै सकिएको रहेछ। अब त घर फर्किनु पर्यो भनेर आउँदै थिएँ। आउँदा आउँदै परैबाट एउटी अबला स्त्रीले भन्न लाग्यो, परैबाट भनिन्, भो भो साधो क्षणं तिष्ठ मच्चिन्ताम विनाशय दर्शनं तव लोकस्य सर्वदा गहनं गर। प्रभु भो भो साधु क्षणं तिष्ठ, तिष्ठ भनेको उभिनु, तिष्ठति तिष्ठत तिष्ठन्ति, तिष्ठ भनेको उभिनु। हजुर उभिनुहोस् हे साधु, हे सन्त, म चिन्ता म विनाशय, मेरो चिन्तालाई नष्ट गरिदिनुहोस्। तपाईँका दर्शनले गर्दा अघ भनेको पाप नष्ट हुन्छ। सच्चा सन्तको दर्शन गर्यो भने पाप नष्ट हुन्छ। एकचोटि भनिदिन्न राधे राधे, सबैले भन्नु राधे राधे। सच्चा सन्तको दर्शन गर्यो भने पाप नष्ट हुन्छ। प्रभु बिचरा म उभिएँ, गएँ छेउमा, छेउमा जाँदा त अरू दुईटा वृद्ध लडिरहेका छन्। त्यो वृद्धका बिचमा अबला स्त्री छिन्। आज कसैले पङ्खा अङ्किरहेका छन्, तर पनि मनमा सन्तोष छैन। सोध्नुभयो, तिमी को हो देवी, को भन्नुभयो? प्रभु कसरी बताउँ, मेरो नाम हो भक्ति। यी लडिरहेका छन् नि दुईटा वृद्ध, यी मेरा दुईटा छोरा हुन्, ज्ञान वैराग्य दुईटा छोरा। अनि मलाई हम्किरहेका छन् नि, यी मेरा सेविकाहरू हुन्, गङ्गा यमुना सरस्वती हुन्। प्रभु कसरी भनौँ, तर पनि मेरो मनमा सन्तोष छैन। किन? द्रविड देशमा जन्म भयो, कर्नाटकमा बढे, महाराष्ट्रमा विद्या आर्जन गरे, गुजरातमा वृद्ध भए। प्रभु द्रविड देशमा जन्म मेरो भएको, कर्नाटकमा म बढेकी हुँ, महाराष्ट्रमा मैले विद्या आर्जन गरेँ, तर जब गुजरातमा गएर म वृद्ध भएँ त्यतिन्जेलसम्म मेरो सबै यथार्थ सही थियो। तर जब म गुजरातबाट वृन्दावनमा प्रवेश गरेँ नि, मेरा छोरा वृद्ध भए, म तरुणी भए, उल्टो भयो। मेरा छोरा वृद्ध भए, मलाई अत्यन्त मनमा दुःख छ प्रभु। त्यही भएर इदम स्थानम परित्यज्य विदेशम गम्यते मया, यो ठाउँलाई छोडेर विदेश जान मन लाग्दैछ प्रभु। यो ठाउँलाई छोडेर म विदेश जान लागिरहेको छु, यो ठाउँलाई छोड्न मन लागेको छ। त्यति बेला नारदले भन्नुभयो, देवी त्यसो नभन्न, हेर त्यसो नभन्न, यो ठाउँको दोष होइन, यो त कलिको दोष हो। हेर कलिको दोष हो, ठाउँको दोष होइन। हेर वृन्दावनस्य संयोगा पुनस्त्वां तरुणेन वा धन्यं वृन्दावनं तेन सज्जन, तब हामी वृन्दावन जान्छौँ भन्दा वृन्दावन जान पाएका छौँ र? यति मध्येमा को को जानु भएको छ वृन्दावन? अहिलेसम्म को को वृन्दावन पुग्नु भएको छ? हात उठाउनुहोस्। जानु भएको छ वृन्दावन? हो, वृन्दावन भनेको भक्तिले ओतप्रोत भएको ठाउँ हो। वृन्दावन त्यति सहिले पुगिँदैन सज्जन, धेरै धेरै जन्मका पुण्यलाई सञ्चय गर्नुपर्छ, त्यति सहिले प्राप्त हुँदैन। भूतो न भविष्यति, त्यति सहिले प्राप्त हुनेवाला छैन। सज्जन, वृन्दावनमा बस्न पाउनु पनि भाग्य हो। वृन्दावनमा बसेर त्यहाँका चरित्रहरूको स्मरण गर्न पाउनु भाग्य हो। त्यति सहिले प्राप्त हुँदैन। म त 8 वर्ष बसेको छु निमित्त, 8 वर्ष पछि गएँ, फेरि बाबा आमा सन्तति सबै लिएर फेरि गएको छु 76 सालमा, फेरि बाबा आमा सहित गएको छु। फेरि पनि सायद यही सालभरिमा जाँदैछु। भगवानको अनुकम्पा, परमात्माको कृपा वर्णन गर्नुहुन्छ। यो त तिमी त्यसै नभन, ठाउँको दोष होइन। वृन्दावनमा त भक्ति नाच्ने ठाउँ हो, जसका मुखमा पनि राधे राधे छ। विचार गर्नुहोस्, हामीलाई यहाँ राधे राधे भन्न लाज लाग्छ। कहिलेकाहीँ मलाई फोन आउँछ अनि फोनमा म राधे राधे प्रभु भन्छु, उताबाट बोल्नु अक्मुकाउनुहुन्छ, अक्मुकाउनुहुन्छ। म अनि भन्ने गर्छु, नलजाइ भन्नुहोस् न, राधे राधे भन्छु, किनभने भगवानको नाम हो। भगवानको नाम स्मरण गर्नाले पनि मनका मैलो हट्छ, मनका पाप हट्छ। सज्जन, भगवानको नाम त्यति प्रिय छ। अब त भन्न लाग्नु ठाउँको दोष छैन। वृन्दावन कति पवित्र छ, अत्यन्त पवित्र छ र सम्झाउनु भयो, भन्न लाग्नुभयो, यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक कलो केशव कीर्तना। देवी, यो कलिको दोष हो, त्यही भएर कलिको अन्त्य गर्नका लागि तिमीले भगवानको चिन्तन गर्नुपर्छ, परमात्माको चिन्तन गर्नुपर्छ, भगवानको स्मरण गर्नुपर्छ। जसले भगवानको नामलाई स्मरण गर्छ कलिले छुन सक्दैन, कलिले छुन सक्दैन। त्यही भएर भगवानको नाम स्मरण गरिरहनुपर्छ, भगवानको नाम जपिरहनुपर्छ। काम गर्दा होस्, हिँड्दा होस्, कहीँ बाटोमा चल्दा होस्, मनमा नै परमात्माको नाम स्मरण गर्नुपर्छ। वर्णन गरिदिनु भयो। अब त भक्ति माता साह्रै खुसी हुनुभयो। जयति जगति माया यस्य काया नमस्ते वचन रचन मेघा केवलम चाकलय्या ध्रुवपदमपि